गाडी चाहिँ पहाडमा, चाबी चाहिँ दिल्लीमा र कलकत्तामा हुन्छ। गाडी पनि आफ्नै आँगनमा हुनुपर्छ, चाबी पनि आफ्नै आँगनमा हुनु, आफ्नै हातमा हुनुपर्छ। तपाईँहरूको बाटो चौकटीदेखिको यो हिउँदोभित्रमा खोलिन्छ भन्ने तपाईँहरूलाई आजको यस कार्यक्रमबाट तपाईँहरूलाई म घोषणा गर्न चाहन्छु। बिमल दाजुको नेतृत्वमा भस्मेमा बाटो पुग्छ, तपाईँहरू विश्वास र भरोसा गर्नुहोस् बिमल दाजुलाई। आफ्नो घर हुँदाहुँदै भाडामा बस्नु जानु हुँदैन। आफ्नो घर झुपडी नै किन नहोस्, त्यहीँ नै बस्नुपर्छ। माथिबाट प्लास्टिक लाएर हुन्छ कि थाल थापेर हुन्छ कि डेक्ची थापेर हुन्छ, बिस्तारै बिस्तारै त्यही घरलाई नै बनाउनु पर्छ। नेता भनेको एउटा ड्राइभर हो, ड्राइभरले सही बाटोमा लानुपर्छ। गाेर्खा जनमुक्ति माेर्चा हाम्राे घर हो, त्यसको अभिभावक, त्यसको बाउ हाम्रो अध्यक्ष महोदय माननीय श्री बिमल दाजु हो। यदि भोट भए खण्डमा, यदि मतदान भए खण्डमा गाेर्खा जनमुक्ति मोर्चाले 17वटा बुथमा 17वटै बुथ जिताउनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म यहाँबाट विश्वास दिलाउन चाहन्छु।
जलढका टेलिभिजन।
र विशेष आज 44 नम्बर समष्टि अन्तर्गत कुमाई नयाँ बस्तीको यो नयाँ कम्युनिटी हलमा विशेष रूपले आजको यो एउटा भेला र पहाडको तराईको अनि देशको राजनीतिलाई मध्यनजर राखेर विशेष रूपले गाेर्खा जनमुक्ति मोर्चाको आयोजनामा आजको यस सभा सभ्य अनि भव्य कार्यक्रममा विशेष रूपले गाेर्खा जनमुक्ति मोर्चाका संस्थापक माननीय श्री दाजु बिमल गुरुङज्यूको नेतृत्वमा सँगसँगै आजको यस सभाका सभाध्यक्षको अनुमति लिँदै विशेष तपाईँहरूलाई म छोटो रूपमा आफ्नो आजको यस कार्यक्रममा समावेश किन हुनुपर्छ भन्ने यो एउटा शुभ सन्देश तपाईँहरूलाई म यहाँबाट छोटो रूपमा जनाउन चाहन्छु। तपाईँहरूलाई थाहै छ, 2007 को आन्दोलनले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पहाडमा आएको, जसको प्रथम जिटिए चिफ माननीय श्री बिमल गुरुङ दाजुको नेतृत्वमा पहाडमा सञ्चालन भएको। त्यस पछाडि 2017मा आन्दोलन, फेरि आन्दोलन भयो, सबै पहाडमा अस्त व्यवस्था भयो। हामी पनि लाग्यौँ, तपाईँ हामी सबै लाग्यौँ जाति र माटो र आफ्नो छुट्टै राज्य प्राप्तको निमित्त लडाइँ। यो कसैलाई गाली गर्ने लडाइँ थिएन, यो कसैलाई मार्ने लडाइँ थिएन। हामीले हाम्रो पहाडको एउटा छुट्टै व्यवस्था, संवैधानिक व्यवस्था दिनुपर्छ भन्ने एउटा लडाइँ बिमल गुरुङ दाजुको नेतृत्वमा पहाडमा तराईमा सँगसँगै आन्दोलन भएर गयो। यी सबै कुराहरूलाई मध्यनजर राखेर फेरि जिटिए व्यवस्था चल्यो र आजको दिनमा विशेष यस कार्यक्रममा धेरै ठाउँबाट आउनुभएका गोरुबथान अनि पेदुङबाट आउने मेरा मित्र दावा तेन्जिङ शेर्पाज्यू, जो हाम्रा पूर्व सभासद हुनुहुन्छ, त्यसरी नै गोरुबथानबाट आउनुहुने हाम्रा चन्द्रयोजन सर अनि त्यहाँका सम्पूर्ण नेतृत्ववर्ग, 44 नम्बर समष्टिका गाेर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण पदाधिकारी वर्ग, युवा मोर्चा, नारी शक्ति र समष्टि समितिका सम्पूर्ण पदाधिकारी वर्ग लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट आउनुहुने सबै मेरा अनुयायी, सबै मेरा दाजुभाइ दिदीबहिनीहरू, सब डिभिजनबाट आउनुहुने दिलीप लामा सर लगायत प्रत्येक प्रशाखा शाखा बुथ कमिटीबाट आउनुहुने सबै तिनकटरी भेडेगाडी, चिम्ले, लाइन डाँडा र भस्मे, 52 ब्लक, कालीसेन, नक्सलबाट आदिवासी लाइन, कुमाईको फ्याक्ट्री लाइन लगायत।
सामसिङको सम्पूर्ण भेगबाट आउनुहुने सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म सम्बोधनमा राख्न चाहन्छु र अध्यक्ष महोदयको अनुमति लिँदै र आज हामीले गाेर्खा जनमुक्ति मोर्चामा हामीले आउनुपर्छको कारण पहाडमा अनि देशमा र राज्यमा डबल इन्जिन सरकार भएको सबैलाई थाहा छ। अब डबल इन्जिन सरकार केन्द्रमा र राज्यमा भयो, अब पहाडमा पनि ट्रिपल इन्जिन सरकार बनाउनु पर्छ भन्ने एउटा छुट्टै हाम्रो एउटा रिजनल पार्टीले नै एउटा आफ्नो पहिचान र आफ्नो अस्तित्व बचाउनुपर्छ भन्ने यो एउटा सरकार समक्ष र देशलाई हामीले एउटा चुनौती स्वरूप हामीले दिनुपर्छ। नभएदेखिलाई तपाईँ र मेरो गाउँघर र तपाईँ र मेरो तल्लो घर र पल्लो घर, तपाईँ र मेरो मरौ र बिहा र तपाईँ र मेरो जुन हाम्रो यहाँको वेशभूषा खैपी र सबै कुराहरूलाई हामी भुल्दै भुल्दै जान्छौँ। हामीलाई केन्द्रमा कुनै पनि राष्ट्रिय सरकार आओस्, राष्ट्रिय पार्टीले सरकार गरोस्, राज्यमा पनि राष्ट्रिय पार्टीले सरकार गरोस्, तर पहाडमा हामीले हाम्रो पार्टी, हाम्रो रिजनल पार्टीलाई हामीले बचाइराख्ने तपाईँ र मेरो र सम्पूर्ण पहाडको एउटा जिम्मेवारी बन्दछ। र इलेक्सन पछाडि, विधानसभाको इलेक्सन पछाडि धेरैवटा चर्चा परिचर्चा र धेरै कुराहरूले हामीलाई तहसनहस बनायो, जसको कारणले आज हामी यहाँ छौँ। जतिजना कालिम्पोङमा 13 जना सभासदहरूमध्येमा हामी यहाँ 2 जना सभासद मात्रै माननीय श्री बिमल गुरुङ दाजुको गाेर्खा जनमुक्ति मोर्चामा सामेल हुनुमा धेरै फरक छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। हामीलाई हाम्रो ठाउँ बचाउनुपर्छ, हाम्रो पार्टीलाई बचाउनुपर्छ र हाम्रो एउटा क्षेत्रीयता बचाउनुपर्छ भन्ने सोचले जन्मिएको यो हामी गोर्खाल्यान्डको 86को आन्दोलनमा पनि म जीएनएलएफमा विद्यार्थी मोर्चामा खटिएको, गाेर्खा जनमुक्ति मोर्चामा 2007 देखिको यता आएर चिया बगानको श्रमिक सङ्गठनमा खटेको र मैले त्यस बेला सरिता राई गुरुआमाको टाइममा 3 वर्ष मैले केस पनि धाएँ। मलाई कुनै दुश्मन छैन, एउटा योद्धा हो, एउटा नेतृत्व हो। हामीलाई सरकारको लाग्छ, हामीलाई मुद्दा लाग्छ, हामी पछि हट्नु हुँदैन। जीएनएलएफमा बस्दा 7 वर्ष मैले केस धाएँ, गोजमुमोमा बस्दा 3 वर्ष केस धाएँ र अहिले आएर सबै यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले माया र आशीर्वादले म एउटा सभासद पनि हुन पुगेँ। तपाईँहरूको आशीर्वाद र तपाईँहरूको माया कदाचित म भुल्ने छुइनँ। र मैले बिमल दाजुको पार्टी जुन गाेर्खा जनमुक्ति मोर्चालाई समर्थन गर्नु भनेको पहाडको रिजनल पार्टीलाई बचाउने मैले पनि एउटा अटुट र मैले पनि एउटा तपस्या गरेर मैले काम गर्न आएको हो। मलाई चौकी ठुलो कुरो होइन, काम गर्नुपर्छ। हामीले काम गरेर नै हामीले चौकीमा जानुपर्छ। भोलिको दिनमा जसले काम गर्छ उसैलाई नै चिनिन्छ र उसैलाई मात्रै मान्छ। हामीले गाउँघरको हरेक दुःख सुख र बिमारी मरो बिहा सबैतिर तपाईँ हामी एकअर्कामा हातेमालो गर्नुपर्छ, तब मात्र तपाईँ हामीलाई एउटा परिचय दिन्छ आदरणीय। र मलाई कुनै राष्ट्रिय पार्टीमा गएर मलाई कुनै त्यहाँ गएर मैले नाम कमाउनु छैन, तर मलाई धेरै प्रेसर भयो, धेरै मलाई आपत पर्यो, धेरै साथीभाइले हामीलाई आउनुपर्छ, यता आउनुपर्छ, उता जानुपर्छ। मलाई 2 महिनासम्म मलाई निन्द्रा लागेन। आधा रात आधा रात उठेर मैले सोच्थेँ, मलाई दुःख लाग्यो जब हाम्रो जतिजना सभासद दाजुभाइहरूले राष्ट्रिय पार्टीलाई अँगाल्यो, मैले पहाडलाई फर्केर हेरेँ, मैले कुमाईलाई फर्केर हेरेँ, सामसिङलाई फर्केर हेरेँ, मैले चिप्ले डाँडामा बाटो पुगेको छैन, तिनकटिरीमा बाटो पुगेको छैन, अप्पर धापमा अप्पर धाप गगुने सँगसँगै भस्मे अप्पर भस्मेमा बाटो पुगेको छैन र गुम्बा डाँडामा बाटो पुगेको छैन। मैले हिजो अस्ति पनि दाजुले मलाई वचन दिएको छ, भस्मेको भाइहरू ढुक्कसँगले बस्नुहोस्। आदरणीय माननीय श्री बिमल गुरुङ दाजुले वचन दिएको छ, तपाईँहरूको बाटो चपकटीदेखिको यो हिउँदोभित्रमा खोलिन्छ भन्ने तपाईँहरूलाई आजको यस कार्यक्रमबाट तपाईँहरूलाई म घोषणा गर्न चाहन्छु। बिमल दाजुको नेतृत्वमा भस्मेमा बाटो पुग्छ, तपाईँहरू विश्वास र भरोसा गर्नुहोस् बिमल दाजुलाई। यो कुरा उहाँले वचन दिइसक्नु भएको छ।
त्यसरी नै धेरै ठाउँहरूमा बाटो पुगेको छैन, हस्पिटल छैन। कुमाई एउटा 44 नम्बर समष्टिको एउटा सेन्टर जग्गा हो। तपाईहरुलाई थाहा छ यहाँ द्वन्द्व भइरहेको छ, ब्लक अफिसको लागि यहाँ द्वन्द्व भइरहेको छ, 44 र 45को यहाँ लडाइँ भइरहेको छ। लडाइँ गर्नु हुँदैन। लडाइँ तपाईँ र मैले गर्दाखेरि यहाँ ब्लक अफिस आउँदैन। त्यो हामीले शीर्ष नेतृत्वलाई जिम्मा दिनुपर्छ। माननीय अध्यक्ष महोदयलाई सो कुरा हामीले सिकाउनु पर्दैन। उहाँले सम्पूर्ण यहाँको इतिहास, यहाँको ढुङ्गा माटो सबै उहाँले चिन्नु भएको छ र हामीले उहाँलाई सिकाउनु पर्दैन। उहाँको निर्णय नै पहाडमा अब अन्तिम निर्णय हुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई आजको यस कार्यक्रमबाट म भन्न चाहन्छु। बिमल दाजुलाई पहाडको एउटा सर्वश्रेष्ठ नेता भनेर अब बिस्तारै बिस्तारै सबै जनताले चिन्नु जान्छ र उहाँको सानिध्यमा बसेर पहाडको व्यवस्था, कुनै पनि संवैधानिक व्यवस्था सञ्चालन हुन्छ भन्ने कुनै दुई मत म देख्दिनँ अहिलेको परिस्थिति र अहिलेको समय अनुसार। त्यसैले गर्दाखेरि सबैजनालाई म आह्वान गर्न चाहन्छु यस आजको कार्यक्रमबाट सबै जतिजना जहाँ जहाँ हुनुहुन्छ साथीभाइहरू, तपाईँ हामी सबैजना गाेर्खा जनमुक्ति मोर्चामा सामेल भएर अब बिमल दाजुको हातलाई दरिलो बनाएर हामीले यस पहाडको सत्ता, पहाडको यहाँको व्यवस्थालाई सञ्चालन गर्ने तपाईँ र मेरो एउटा जिम्मेवारी बन्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। अप्ठ्यारो पर्छ। अर्काको घर तिन तले बिल्डिङ भए त तिन तले बिल्डिङ छ भन्दा आफ्नो घर हुँदाहुँदै भाडामा बस्नु जानु हुँदैन। आफ्नो घर झुपडी नै किन नहोस्, त्यहीँ नै बस्नुपर्छ। माथिबाट प्लास्टिक लाएर हुन्छ कि थाल थापेर हुन्छ कि डेक्ची थापेर हुन्छ, बिस्तारै बिस्तारै त्यही घरलाई नै बनाउनु पर्छ। त त्यो चाहिँ आफ्नो घर हुन्छ है। अर्काको घरमा गएर बिल्डिङमा बसेर एसीमा बसेर यो मेरो घर भन्न सकिँदैन। भोलि घरको मालिकले तिमी भाइ तिमी यहाँबाट जाऊ, मैले अर्को मान्छे खोजेको छु भन्दा हामी त्यो घरबाट आफ्नो बिल्डिङ बिस्तारै निकालेर हिँड्नुपर्छ र त्यस्तो खालको विचार राखेर राजनीति गर्नु हुँदैन। मलाई लाग्छ हामीले गल्ती गर्दैछौँ। पहाडको जुन अहिले परिवेश चल्दैछ यो गल्ती हुँदैछ र गल्ती गर्नु हुँदैन। नेता भनेको एउटा ड्राइभर हो, ड्राइभरले सही बाटोमा लानुपर्छ, तब मात्र आफ्नो गन्तव्यमा पुग्नु सक्छ पछाडि बसेको पेसेन्जरहरू। तर यहाँनिर ड्राइभरले नै उल्टा यहाँ गाडी कुदाउँदै देखेको देख्दैछु, त्यो क्षणिक मात्रै हुन्छ, हामी देख्दैछौँ। तर हामी यहाँ गोर्खा जनमुक्तिमा हामी समावेश भएका छौँ। हामी यहाँ डिस्कस पनि हुन्छ, यहाँ झगडा पनि हुन्छ, यहाँ बाजाबाज पनि हुन्छ, तर यो भनेको आफ्नो घर हो, यो भनेको आफ्नो घर हो। गाेर्खा जनमुक्ति माेर्चा हाम्राे घर हो। त्यसको अभिभावक, त्यसको बाउ हाम्रो अध्यक्ष महोदय माननीय श्री बिमल दाजु हो। उहाँले सबै गाउँ गाउँमा घुम्नुहुन्छ, सबै धेरैवटा घरहरू बनाइदिएको छ, गरिब दाजुभाइको घर बनाइदिएको छ। धन्यवाद दिन चाहन्छु। यी यस्ता व्यक्तिलाई हामीले छोडेर हामीले तलको कलकत्ताकोसँग मित लाउनु हुँदैन, दिल्लीकोसँग मित लाउनु हुँदैन। त्यो जिम्मेवारी बिमल दाजुको हो। हामीले तल बसेर हामीले हाम्रो क्षेत्रीयता बचाउनुको लागि हामीले हाम्रै लडाइँ यहाँ कायम राख्नुपर्छ, हाम्रै लडाइँलाई अगाडि बढ्नुपर्छ। नभएदेखि भोलिको दिनमा गएर एउटा कुनै पनि काम गर्नुको लागि कलकत्ताको अनुमति लिनुपर्छ, दिल्लीको अनुमति लिनुपर्छ। तर गाेर्खा जनमुक्ति मोर्चामा तपाईँ हामी सबै समावेश भएर यस यहाँको व्यवस्था जुनसुकै व्यवस्था आए पनि त्यसको उत्तराधिकारी तपाईँ हामीले हुनुपर्छ। नभएदेखिको चाबी गाडी चाहिँ पहाडमा, चाबी चाहिँ दिल्लीमा र कलकत्तामा हुन्छ। गाडी पनि आफ्नै आँगनमा हुनुपर्छ, चाबी पनि आफ्नै आँगनमा हुनु, आफ्नै हातमा हुनुपर्छ। तब मात्र भनेको बेलामा हामी हिँड्नु डुल्नु सकिन्छ, बुझ्नुपर्छ। र आदरणीय, धेरै समय गइसक्यो र बेसी कुरा भन्दिनँ। जतिजना आज हामी समावेश भएको छौँ र एउटा कुरो म घोषणा गर्न चाहन्छु, गाेर्खा जनमुक्ति माेर्चा 44 नम्बर समष्टिमा सबैभन्दा बृहत् पार्टी र सबैभन्दा मजबुत पार्टी भएको म घोषणा गर्न चाहन्छु। हामीलाई कुनै पनि आँधी बेरी र कुनै तुफानले, कुनै लोभ र लालचले हामीलाई तोड्न सक्दैन यो एकतालाई। म चुनौती दिन चाहन्छु, भोलिको दिनमा यहाँ कुनै मतामत भयो, भारत गणतन्त्र देश हो, यसको यदि भोट भए खण्डमा, यदि मतदान भए खण्डमा गाेर्खा जनमुक्ति मोर्चाले 17वटा बुथमा 17वटै बुथ जिताउनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म यहाँबाट विश्वास दिलाउन चाहन्छु।
र अध्यक्ष महोदयको अनुमति भए, अध्यक्ष महोदयले यदि म अहिले तपाईँलाई थाहा छ वर्तमानमा अहिले सभासद नै छु, मैले मिडियामा मात्रै रेजिग्नेसन दिएको छु, मैले लिखित रूपमा दिएको छुइनँ। अध्यक्ष महोदयको अनुमति भए, अध्यक्ष महोदयको आशीर्वाद भए 44 नम्बर समष्टिमा म काम गर्नु पनि एउटा बृहत रूपमा काम गर्ने मैले पनि एउटा सोच बनाएको छु। उहाँको आशीर्वाद र उहाँको माया र उहाँको एउटा कुनै निर्देश भएमा अवश्य फेरि पनि म सभासद भएर काम गरेर सम्पूर्ण यस क्षेत्रको विकास र उन्नतिको लागि अगाडि बढ्नेछु। अनि सबै मेरो नयाँ पुरानो सबै दाजुभाइलाई समानता विचार र समानता अधिकार राखेर म काम गर्ने र कसैलाई पनि नछुटाइकन, कसैलाई पनि नपाखा नगरिकन मेरो काम गर्ने एउटा कसम खाँदै म आफ्नो विचारलाई अन्त गर्छु। धन्यवाद छ अध्यक्ष महोदयले जो हामीलाई सम्पूर्ण आजको यस कार्यक्रममा हामीलाई समावेश गर्नुभयो। उहाँको ऋणी र उहाँको ऋण कदाचित भुल्ने छुइनँ र उहाँको सानिध्यमा बसेर म आफ्नो अर्गनाइजेसनलाई अगाडि बढाउनेछु भन्ने कुराहरू म कुरा राख्दै म आफ्नो विचारलाई अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत माता।